सबैमा नमस्कार, म विशाल बुढाथोकी आज तपाईहरुको माझमा फेरि पनि अर्को विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ 2-4 दिन अगाडि भएको एउटा डाक्टरमाथि भएको नेपाल सरकारको सुरक्षा निकायले जुन गरेको आक्रमण थियो, त्यो आक्रमणलाई लगेर देशव्यापी रूपमा आन्दोलन पनि चल्यो हैन। भनिन्छ नेपालको कानुन दैवले जानुन्, वास्तवमा नै हो। जसले कानुन बनाउँछ त्यसले नै कानुनको आज दुरुपयोग गरिरहेको छ, जसकारण आम देशभित्र चाहिँ विभिन्न किसिमका सङ्कटहरू आएका छन्, समस्याहरू आएका छन्। एउटा राष्ट्रपति जस्तो गरिमामय पदमा बस्नुभएको राष्ट्रपति विद्यादेवी भण्डारीको सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी साथीहरूले चाहिँ एउटा चिकित्सा क्षेत्र जस्तो, एउटा डाक्टर जस्तो पेसामा संलग्न व्यक्तिलाई आक्रमण गर्नु भनेको एउटा दुःख लाग्दो कुरा हो। तर विडम्बना सुरक्षाकर्मीको पनि त बिचरा उसले पनि आदेश पालना गर्यो होला, उसको अहिले जागिर नै चैट भएको छ हैन। यो पनि एउटा दुःखको कुरा हो। बिचरा उसको त उसले आफूभन्दा ठुला महाराज धीराज भनौँ न हैन, मैले राष्ट्र संस्था सम्बन्धी कुरा जोडेँ हैन, उहाँको कुरा मान्नु नै पर्छ। तर यो बिचरा पीडित वास्तवमा नागरिक नै भए, जनता नै भए, र ठुला मान्छेले त यहाँ के छ, उनीहरू त भिआइपी पाराले आएर टक्क ठुलो गाडीमा टक्क हिँडेको छ हैन। उहाँको के गएर बिचरा डाक्टर कुटियो र हाम्रो हवलदार साहबको जागिर चैट भयो हैन। त्यही भएर यो सम्बन्धी चाहिँ जुन हाम्रो एउटा कानुन बनायो, यो नेपालमा जुन संविधान 70-70 वर्ष लगाएर बनाएको कानुन हो, संविधान हो हैन। पहिला जनताले एउटा शास्ति भोगेका छन् हैन। जनता जताबाट पनि जनता नै पीडित छ। तपाईहरु सरकारी निकायमा जानुहोस्, त्यहाँ पनि जनता नै लुटिएको छ हैन। बाटोमा हिँड्दाखेरि बिचरा हेर्नुहोस् कति गरिब दुखीहरू किसानहरू बाटोमा हिँड्दाखेरि त्यत्रो धुलो धुवामा हिँड्नु परेको छ हैन, चक्काजाम हुन्छ। त्यो समस्यालाई नहेर्ने, तपाईँहरू आउँदा चाहिँ पुरै बाटो नै खाली हुनुपर्ने। आखिर नेपाली जनताले चाहेको यही सुरक्षा, यही परिवर्तन चाहेका थिए नेपाली जनताले हैन। हो, तपाईँ एउटा देशको एउटा महान व्यक्ति हुनु, तपाईँलाई कतै आक्रमण हुन सक्छ, त्यो सुरक्षा दिनु ठुलो कुरा होइन हैन। त्यो सुरक्षा तपाईँले पाउनुपर्छ, त्यो तपाईँको अधिकारको कुरा हो। तर तपाईँले आफ्नो अधिकार प्रयोग गर्दाखेरि चाहिँ अरूको अधिकारलाई दुरुपयोग गर्ने काम नगर्नुहोस्, एउटा आम जनतालाई, आम नागरिकलाई चाहिँ दुःख दिने काम नगर्नुहोस्। तपाईँले आफ्नो कानुन तपाईँले बनाउनु भएको होइन, आम नागरिकले बनाएको कानुन हो। यो कानुनको तपाईँले पालना गर्नुहोस्। पक्कै पनि तपाईँले आफ्नो आफ्नो हक अधिकार के हो हैन, मैले के गर्दा सुहाउँछ, त्यो कुरालाई मनन गर्दै चाहिँ एउटा देश परिवर्तन र विकासको लागि चाहिँ तपाईँ एउटा सकारात्मक ढङ्गले लाग्नुहुनेछ भन्ने आशा राखेको छु। र आफ्नो पदको दुरुपयोग नगर्नुहोस्। सम्पूर्ण सरकारी निकायहरूले चाहिँ आफ्नो पदलाई नहेर्नुहोस् हैन। तपाईँहरू आम नागरिकको, आम जनताहरूको चाहिँ तपाईँले समस्याहरूलाई समाधान गर्नका लागि जनताले जागिर दिएका छन्, त्यसमा करहरू बुझाएका छन्। तपाईँ भनेको जनताको नोकर हो, तपाईँले जनताको काम गर्नुपर्छ। जनतालाई चाहिँ तपाईँ दुःख दिने काम नगर्नुहोस् भन्न चाहन्छु र यति नै भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।